यो हो माउन्ट एभरेस्ट अनलाइन टेलिभिजन। नमस्कार, न्युज हाइलाइट्समा यहाँलाई स्वागत छ। अहिलेसम्मका प्रमुख खबरहरू।
शुक्रबार मन्त्री परिषद विस्तार गर्ने तयारीमा प्रधानमन्त्री केपी शर्मा ओली। संघीय समाजवादी फोरमलाई समेटेर प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार मन्त्री परिषद विस्तार गर्ने तयारी गर्नुभएको छ। फोरम अध्यक्ष उपेन्द्र यादवको नेतृत्वमा सरकारमा जाने तयारीमा रहेको छ भने यता राजपालाई पनि सरकारमा ल्याउने गृहकार्य भइरहे पनि राजपाले भने निर्णय गरिसकेको छैन। माओवादी प्रवक्ता पम्फा भूषालले बिहिबार प्रधानमन्त्री ओली र माओवादी अध्यक्ष प्रचण्ड बीच भएको छलफल अनुसार शुक्रबार मन्त्री परिषद विस्तार हुन सक्ने बताउनु भएको हो। प्रधानमन्त्री ओलीले फोरमसँगै एमाले माओवादीबाट पनि मन्त्री थप्दै सरकारलाई पूर्णता दिने तयारी गरेको नेताहरूले बताएका छन्। कानुन तोड्नेमाथि कडा कारवाही गर्ने चेतावनी दिँदै गृहमन्त्री रामबहादुर थापा। गृहमन्त्री थापाले कानुन तोड्ने र दबावमा अपराधीहरूलाई छोड्ने काम हुन नदिइने दृढता समेत व्यक्त गर्नुभयो। बिहिबार यातायात क्षेत्र र सुरक्षा निकायका अधिकारीहरूलाई मन्त्रालयमै बोलाएर निर्देशन दिँदै उहाँले अनावश्यक दबाव सरकारलाई सह्य नहुने पनि स्पष्ट पार्नुभयो। गृहमन्त्री थापाले कतिपय ऐन अपराध मैत्री जस्तो देखिएको उल्लेख गर्दै त्यसलाई तत्काल संशोधन गर्ने योजना पनि अघि सार्नुभयो। उहाँले सरकार विकास र समृद्धिको अभियानमा अघि बढेको भन्दै त्यसमा सम्पूर्ण शक्ति परिचालन गर्न पनि मातहतका निकायलाई निर्देशन दिनुभयो। प्रतिनिधि सभा उपसभामुखमा दुईजनाको उम्मेदवारी परेपछि आज निर्वाचन हुँदै। उपसभामुखमा दुईजनाको उम्मेदवारी परेपछि आज निर्वाचन गर्न लागि हो। वाम गठबन्धनका तर्फबाट नेकपा एमालेकी सांसद शिवमाया तुम्बाहाम्फे र नेपाली कङ्ग्रेसकी पुष्पा भूषाल बीच प्रतिस्पर्धा हुँदैछ। उपसभामुखका दुवै उम्मेद्वार समानुपातिक सांसद हुन्। दुईजनाको उम्मेदवारी परे पनि वाम गठबन्धनका तर्फबाट उम्मेद्वार बनेकी तुम्बाहाम्फेको पक्षमा प्रष्ट बहुमत भएकाले उहाँ निर्वाचित हुने लगभग निश्चित छ। प्रतिनिधि सभा अन्तरिम कार्यविधि 2074 को दफा 7 बमोजिम उपसभामुखको निर्वाचन कार्यतालिका तय गरिएको हो। मुलुकलाई स्थायित्व दिलाउन ओली सरकारलाई विश्वासको मत दिएको कमल थापाको स्पष्टोक्ति। राष्ट्रिय प्रजातन्त्र पार्टीले मुलुकलाई बलियो सरकार दिने केपी ओली नेतृत्वको सरकारलाई विश्वासको मत दिएको स्पष्ट पारेको छ। पार्टीका अध्यक्ष कमल थापाले ओली नेतृत्वको सरकारलाई आर्थिक समृद्धिको अभियानमा अग्रसर हुन पनि आग्रह गर्नुभयो। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले शान्ति र स्थायित्वको लागि ओली नेतृत्वको सरकारलाई रचनात्मक साथ र सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। अध्यक्ष थापाले आफ्नो पार्टी मुलुक अस्थिरतातर्फ नजाओस् भन्नेमा सचेत रहेको पनि उल्लेख गर्नुभयो। र विश्वकप छनौट क्रिकेट प्रतियोगिताको प्लेअफ म्याच जितसँगै नेपाललाई एक दिवसीय क्रिकेट मान्यता। जिम्बाब्वेमा जारी विश्वकप क्रिकेट छनौट प्रतियोगिताको प्लेअफ म्याचमा प्राप्त सफलतासँगै नेपालले पहिलो पटक अन्तर्राष्ट्रिय एक दिवसीय क्रिकेटको मान्यता पाएको छ। पपुवा न्युगिनीमाथि 6 विकेटको जित हासिल गर्दै नेपालले यो सफलता चुमेको हो। विश्वकप छनौट खेलेका 5 एसोसिएट राष्ट्रमध्ये शीर्ष 3ले एक दिवसीय मान्यता पाउने भएकाले युएई स्कटल्यान्डसँगै नेपालले यो अवसर पाएको हो। अब 7औं स्थान तथा प्ले च्याम्पियनका लागि नेपालले शनिबार नेदरल्यान्डसँग खेल्नेछ। त्यसैगरी 9औं स्थानका लागि शनिबार हङकङ र पपुवा न्युगिनी खेल्नेछन्।